रवि लामिछानेको मुद्दामा सफाई, सर्वोच्च अदालतको कडा आदेश, सहकारीहरूका मालिकहरूको सम्पत्ति कब्जा, जीबी राईको सम्पत्ति पनि कब्जा। आजको खबरमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। सर्वोच्च अदालतले सहकारीका क्षेत्रहरूमा देखिएको सङ्कटलाई निहाल्दै यसको समाधानका लागि आदेश दिएका छन्। कैयौँ वर्षदेखि बचतकर्ताहरूले अझै पनि आफ्नो बचत पाएका छैनन्। सहकारीमा जुन रकम बचत गरेका थिए त्यो रकम अझै पनि पाएका छैनन्। तर सहकारी ठगी भनेर रवि लामिछानेले मात्र निर्दोष व्यक्तिलाई ठग भनेर अहिले मुद्दा चलाइरहेका छन्। तर अब सर्वोच्च अदालतले भने सहकारी पीडित राहत कोषको स्थापना गर्ने आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र मेघा पोखरेलको संयुक्त इजलासले सहकारी पीडितको बचत फिर्ता गर्ने कसुरदार भएका सहकारीहरूका मालिकहरूको सम्पत्ति कब्जा गरी सहकारी पीडितका लागि एउटा राहत कोष स्थापना गर्ने निर्देशन पनि जारी गरेको छ। अब सबै सहकारी पीडितहरूले आफ्ना बचत गरेका रकमहरू फिर्ता पाउनेछन्। त्यो अब रवि लामिछानेले पनि सहकारीको मुद्दामा सफाइ पाउने लगभग अलिकति सर्वोच्च अदालतले बाटो भने खुलाएको छ। किनभने रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र मुख्य मुद्दा सहकारी ठगीको हो। सहकारी बचतकर्ताहरूलाई यदि सरकार पक्षधरले सहकारीको बचत रकम फिर्ता भयो भने रवि लामिछानेको पनि मुद्दामा क्लिन चिट पाउने सम्भावना बलियो देखिन्छ। रवि लामिछाने र जीबी राई र छविलाल जोशीले संयुक्त रूपमा मिलेर ग्यालेक्सी 4K television सञ्चालन गरेका थिए। रवि लामिछानेले राजनीतिमा आउनुभन्दा अगाडि सबै आफ्नो भागको सेयर टेलिभिजनलाई नै बुझाएर उनी राजनीतिमा लागे पनि उनलाई भने फसाउन छोडेनन्। भनौँ कि उनले एक सुक्को 4K टेलिभिजनबाट नलिकन उनी सिधै राजनीतिमा आए र उनी 4K टेलिभिजनबाट आफ्नो सेयर टेलिभिजनलाई नै बुझाएर उनी एक सुक्को सेयर नलिकन पनि उनी राजनीतिमा आउँदाखेरि पनि अझ ग्यालेक्सी 4K टेलिभिजनसँग कनेक्सन छ, जीबी राईसँग कनेक्सन छ भन्दै अहिले रवि लामिछानेलाई विभिन्न आरोप लगाइरहेका छन्। तर रवि लामिछानेलाई झुटा कागजात बनाएर सहकारी ठग बनाएर अहिले मुद्दा चलाएको छ। अब रवि लामिछानेको सरकार र बालेन सरकार जुन आएको छ, अब यसले दुधको दुध पानीको पानी निकाल्छ भन्ने कुरा स्पष्ट छ। सर्वोच्च अदालतले अब आदेश दिइसकेका छ, जसले पनि सहकारीमा बचत गरेका छन् नागरिकहरूले उनीहरूको बचत फिर्ता नगर्ने सहकारीहरूलाई अब उनका मालिकहरूको सम्पत्ति कब्जा गरेर भए पनि एउटा सम्पत्तिलाई कब्जा गरी धितो राखेर सहकारी पीडित राहत कोष खडा गर्ने र अदालतले आदेश समेत दिएको छ। सहकारीहरूको एउटा पीडित राहत कोष खडा गरेर यही सहकारी पीडित राहत कोषबाट बिस्तार बिस्तारै सहकारीहरूले सरकारले सबै सहकारी बचतकर्ताहरूको बचत फिर्ता गर्ने प्रावधान र मिलाउने छ। सबै पीडितहरूलाई सर्वोच्च अदालतले जफत भएका रकमबाट एकल महिला, 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, पीडित महिला, अपाङ्ग र दलितहरूलाई विशेष प्राथमिकतामा राख्न आदेश पनि दिएको छ। अहिले सरकारी सहकारीको विवादमा पनि निस्केको छ। राष्ट्र बैङ्कको यो सहकारीको पनि विवाद अहिले निस्केको छ। राष्ट्र बैङ्कको अनुमति बिना नै बैंकिङ कारोबार गरेको भन्दै सहकारी दर्ता खारेजको माग पनि चर्चामा आएको छ। सहकारीहरूले आफ्ना सदस्यबीच गर्ने बचत र बैङ्कहरूले सर्वसाधारणहरूबाट सङ्कलन गर्ने निक्षेप फरक रहेको दाबी गरेको छ सर्वोच्च अदालतले। अब जीबी राईको सम्पत्ति पनि कब्जा हुनेछ दर्शकवृन्द, र सहकारी पीडितहरूलाई बचत फिर्ता गरिनेछ र गृहमन्त्री सुदन गुरुङले पनि गजबको कुरा गरेका छन्। पिर्के सलामीको उचाइभन्दा हातको साथ ठुलो हुन्छ, जहाँ राष्ट्र सेवकको सम्मान हुन्छ राज्यको शान पनि त्यही हुन्छ। उनले भनेका छन्, गृहमन्त्री सुदन गुरुङको सम्पत्तिलाई लिएर पनि पछिल्लो समय विवाद आइरहेको छ। विवादमा तानिएका सुदन गुरुङले भनेका छन् कि बालेन सरकारका मन्त्रीमण्डलहरूको सबै सम्पत्तिहरू अब एक एक गरी यिनको सम्पत्ति कहाँबाट आयो त, यसको स्रोत पनि खुलाउनुपर्छ गृहमन्त्रीले, यसमा पनि अनुसन्धान गर्नुपर्छ। 190 तोला सुनदेखि 89 तोला सुन, 25 तोला सुन, 15 तोला सुन आखिर कहाँबाट आयो त, यी सबै कुरा खुलाउनुपर्छ, स्रोत खुलाउनुपर्छ भनेर अहिले गृहमन्त्रीले दबाब पनि आइरहेको छ। सम्पत्तिको स्रोत अझै पनि सार्वजनिक भएका छैनन्। मन्त्रीमण्डलको सबै सम्पत्ति त सार्वजनिक भयो, तर सम्पत्तिको स्रोत अझै पनि सार्वजनिक भएको छैन। छिटो गर्नुपर्छ, देखाउनुपर्छ भन्दै हर्क सम्पाङले पनि भनेका छन्। हर्क सम्पाङले यस्तो पनि भनेका छन् कि गरिब जनतालाई तरकारीमा लाउने लसुन छैन, नेताहरूसँग सुनै सुन भन्दै स्टाटस लेखेका छन्। 2082 सालको अन्त्य हुँदै 2083 साल लाग्दैछ। राजा ज्ञानेन्द्र शाहले पनि शुभकामना दिएका छन्, भयङ्कर शुभकामना दिएका छन्। सधैँ प्रयोग र अभ्यासमा सधैँ विकल्पको खोजीमा मात्रै लाग्यो हामी, अब फलस्वरूप हाम्रो देश प्रयोगशाला मात्रै भयो। राजनीतिक र राज्य सञ्चालनका पढे लेखेकाले देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका सहित पात्रहरूको आगमनले राष्ट्रले फलदायी बनाउन मद्दत पुग्छ भन्दै राजाले भनेका छन्। विश्वास छ युवा पुस्ताप्रति आशावादी देखिएका सबै नेपालीहरूले न्याय पाउनेछन्, अहिले मुख्य दायित्व हो भन्दै राजा ज्ञानेन्द्र शाहले शुभकामना दिएका छन्। दर्शकवृन्द, अन्तिममा विशेष प्रसङ्ग छ। अहिले प्रधानमन्त्री बालेन शाहदेखि लिएर सबै मन्त्रीमण्डलहरूको सबै सम्पत्तिहरू सार्वजनिक भइसकेको छ। कसैको 190 तोला सुन छ, बालेनकै छ 190 तोला सुन, र कसैको 25 तोला, कसैको सुदन गुरुङको 89 तोला सुन, सबै मन्त्रीहरूको सुनै सुनले भरिएका मन्त्रीहरू छन्। र अहिले सुन यति धेरै सुन एकै व्यक्तिको नाममा कसरी भयो त भनेर यसको आय स्रोत के हो त भन्दै विद्यार्थी सङ्गठन अनेरा सोभियुले सडकमा उत्रिएका छन्। आज माइतीघर मण्डलामा उनको विरोध रहेको छ। दर्शकवृन्द, पछिल्लो समय मन्त्रीहरूको एकपछि अर्को त सम्पत्ति त आयो। 17 दिन सरकार बनेको 17 दिनपछि मन्त्रीहरूले आफ्नो सम्पत्ति त सार्वजनिक गरे, तर यसको सम्पत्तिको स्रोत के हो त? 190 तोला सुन प्रधानमन्त्रीको, गृहमन्त्रीको 89 तोला सुन, 25 तोला सुन, 15-16 तोला सुन, सबै मन्त्रीमण्डल सुनै सुनले भरिएपछि यसको आय स्रोत के हो त भन्दै अहिले आन्दोलन पनि गरिरहेका छन्, विरोध पनि गरिरहेका छन्। यसको छानबिन गर्न पनि अहिले विद्यार्थी सङ्गठन अनेरा सोभियुले माग गरेको छ। पछिल्लो समय देशमा हलचल भइरहेको छ। रवि लामिछानेको मुद्दा आज चितवन अदालत पनि रवि लामिछाने पुगेका छन्। सहकारी ठगीको मुद्दामा उनी हाजिर जवानीमा छुटेका थिए र अब तारिक बुझ्नको लागि आज चितवन अदालतसम्म रवि लामिछाने पुगेका छन्। हौस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप डेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा होला। हामी थप डेट लिएर आउने नै छौँ। हौस्, नमस्कार।